जा तिमीहरू अगाडि जा, म यहाँ दासँग आउँछु, तिमीहरू जाँदा गर जा। चाबी तिमीहरू जाँदा गर हो गाडी लिएर, दा र म चाहिँ आउँछ यहाँ। हाम्रो दा हो, सबले चिनेकै होला, राजीव जोजो भन्छ होइन। नमस्ते जोजो।
नमस्ते फापुलो।
ल आज चाहिँ हामी दाको गाडीमा चाहिँ पेसोक
हल्का है भ्रमण।
भ्रमण त के भन्नु, अब पेसोक तपाईँले भन्छ नि सुबु ब्रो कमानको बारेमा पनि बोल्थ्यो, म बोल्छु साथीभाइ सबै, किनभने कमानसँग धेरै नाता जोडिएको छ मेरो होइन दा।
एकदम।
आमा कमानकै हो मेरो, पेसोक कमानको। अन्त खासै आज म किन यहाँ आएको भन्नाले चाहिँ साथीभाइ हो, यो ऱ्याप गीत छ मेरो जुन चाहिँ, त्यो ऱ्याप गीतको लागि चाहिँ एउटा स्पोट चाहिएको थियो मलाई, हल चाहिएको छ होइन। त्यो हल चाहिँ अब म खोजिरहेको छु र ठिक्कै दादाले यहाँ मिलाइदिनु भएको छ हल। ल भाइ यस्तो यस्तो जग्गा छ, तिमी गर्ने भए गर भन्छ, दाले हेल्प गरिदिँदैछ मलाई होइन। यो एकदम राम्रो कुरा हो। र हल हेर्नु, स्पट हेर्नु जाँदैछु। यो म नराम्रो मान्छे भने दा गीतको नाम चाहिँ फेरि
दामी दामी दामी।
म नराम्रो मान्छे भन्ने गीत।
टाइटल त दामी है।
हजुर, गहिराइ चाहिँ अब तपाईँहरूले बुझ्नुहोस् भित्र के छ होइन, अब पर्दे के पछि क्या है हो।
त्यो भित्र गहिराइ चाहिँ के छ अब है?
अन्त यहाँ हाम्रो दाले चाहिँ हेल्प गरिदिँदैछ। लु अब यतिको चाहिँ हुनु पऱ्यो नि त दाजुभाइ भएपछि होइन।
एकदम एकदम।
लु भाइ हिँड जाउँ, तिमीलाई म यो जग्गा देखाइदिन्छु, यहाँ यस्तो छ त्यस्तो छ भनेर चाहिँ दाले चाहिँ आफ्नो गाडी। लु साथीभाइ तेल कति महँगो छ अहिले होइन, गोरु गाडी किनौँ भन्दै साथीभाइ, गोरु गाडी इथेनलले गर्दाखेरि हेर्नु साथीभाइ, अन्त 2 लिटर लाग्ने जग्गामा 5 लिटरले पनि पुग्दैन साथीभाइ।
इथेनल है।
यस्तो जमानामा दाले आफ्नो गाडी लगेर चाहिँ मलाई लाँदैछ होइन। दा चाहिँ एकदमै राजनीतिज्ञ त भन्दिनँ, अब एकदम समाजलाई सोच्ने मान्छे हो, एउटा जनचेतनाको मेसेज दिने दाजु होइन। आफ्नो ठाउँमा बसेर दुःख सुख गरेर जो जसले अहिले समाजप्रति त के भन्नु पहिल्यैदेखि दिँदै आएको हो, र पनि दादाको एक्टिभिटिज एकदमै राम्रो छ होइन।
जाति अघि बढ्नुपर्छ है।
जाति अघि बढ्नुपर्छ भन्ने दाको एउटा के भन्नु मूल मन्त्र नै भनौँ, जातिको लागि गर्नुपर्छ भाइ हामीले भन्ने चाहिँ दाले सधैँ भनिबस्छ, अलवेज भनिबस्छ दाले होइन।
अलवेज।
त्यही भएर अब त्यही हो साथीभाइ, जाति नै अघि बढ्नुपर्छ। तर अब साथसाथमा विडम्बना चाहिँ के छ भन्नाले अब फेरि अलिकति अगाडि बढ्यो भने फेरि लाताले देखाउने दिने फेरि हाम्रै हुन्छ होइन, के गर्नु अब हो। संसार यसरी चलिरहेको छ साथीभाइ हो। र अहिले घरि चाहिँ म साथीभाइहरू यहाँ एउटा स्कुल छ एलपिए भन्ने।
एलपी।
एलपिए भन्ने चाहिँ 2000मा म पढेको स्कुल हो, जब म होइन अब पेसोकमा हेर्दा म पहिला सानोमा चाहिँ सानो हुँदाखेरि चाहिँ उधारै हो सिनियर भाइलाई गाइड गर्नेहरू होइन।
एकदम एकदम। सानो हुँदाखेरि बाल्यकाल।
सो पेसोक कमान एकदमै राम्रो छ साथीभाइ हो। तपाईँहरू अब आउनुहोस् टाढो टाढोमा छ भने, दाको त आफ्नै सानो उयो पनि छ होइन। तपाईँहरू आएर कुनै दिन क्र्याप डाँडा के भन्छ दादा त्यहाँ त तपाईँहरूको
Pesok Tea Point. Pesok Tea Point.
Pesok Tea Point भनेर तपाईँले सोध्नु सक्नुहुन्छ कसैलाई पनि होइन, तपाईँलाई हुन्छ नि हौ दा मजाले।
जाँदा हुन्छ होला।
लडाइँ पनि गयो गयो दा बिचमा आयो आयो जानु जानु गयो पनि गयो गयो भन्ने पाराले कहाँ हो हो हुन्छ जानुहोस् त, जानु जानु ए आरामले बास बास बास।
खेडेलाई।
लु लु हेर साथीभाइ, यहाँबाट चाहिँ तपाईँ हाइवे भइहाल्यो यो पेसोक आउने, यताबाट चाहिँ दाको दोकान पेसोक टी पोइन्ट भन्नुभयो भने चाहिँ तपाईँले बुझिहाल्नुहुन्छ है। र अहिले चाहिँ हामी माथि हल हेर्नु जाँदैछौँ, कहाँनिर हो म तपाईँहरूलाई देखाउँछु है। जो जति पनि पेसोकबाट हेर्नुहुँदैछ साथीभाइ, सुबु ब्रो कहाँ जाँदैछ योपालि, खोला सिकारी कहाँ जाँदैछ योपालि? आयो खोला सिकारी है त,
खोला सिकारी जोड जोड धराएको है।
जोरधाराको पानी होइन साथीभाइ। अब के कस्तो लाग्छ होइन, म चाहिँ आफ्नै ठाउँको हिरोहरू, आफ्नै ठाउँबाट हिरोहरू उमारौँ भन्छु क्या त। हाम्रो गाउँ ठाउँमा पनि हिरो छ, हाम्रो गाउँमा पनि हिरोइनीहरू छ, आफ्नै गाउँको हिरो आफ्नै गाउँको हिरोइनीहरू चाहिँ उमारौँ भन्छु, उम्रिसकेको छ होइन।
एकदम सही हो।
अब कति चाहिँ लजाउँछ, अप्ठ्यारो मान्छ, डराउँछ।
कहाँ हुन्छ है, डरेर कहाँ हुन्छ है?
ए डराएर हुने भए त साथीभाइ कहाँ हुन्छ हौ, डराइ हुँदैन नि। यो चाहिँ के हो भन्नाले हाम्रो सरस्वती हायर सेकेन्डरी स्कुल भन्छ होइन, नेपालीमा भन्नुपर्दा चाहिँ उच्चतर के भन्छ त, हायर सेकेन्डरी स्कुललाई के भन्छ नेपालीबाट भनिदिइहाल्नुहोस्, उच्चतर।
माध्यमिक विद्यालय।
अन्त लु अहिले चाहिँ यो एकदमै एकदमै राम्रो केटाहरू यो हेर्दा त लु हाम्रो जेन्जीहरू यसरी प्र्याक्टिस गऱ्यो भने चाहिँ खुसी लाग्छ नि त।
यहाँ प्र्याक्टिस पनि हुँदैछ फुटबल।
अहिले त अन्त घोप्टे जमाना छ नि त, इथानलहरू त परेको छैन होला नि। एकदम राम्रो छ केटाहरू होइन, प्र्याक्टिस हुँदैछ केटाहरूको एकदम राम्रो राम्रो। यसरी फुटबलहरू प्र्याक्टिस गऱ्यो भने।
भोलि म्याच छ यिनीहरूको तक्लिङमा।
ए तक्लिङमा है कहाँ केटाहरूले आमा बिचरा मलाई पनि भन्दै थियो होइन, सुबु ब्रो सकाइदिनुपर्छ है इन्टरभ्यूको लागि चाहिँ भन्दै थियो। अब सकाउनु त सकाउनु नि, कहिले त म्याच जित्दैन हो, फर्स्ट राउन्डधरि जित्दैन केटाहरूले, अन्त कसरी सकाउनु? तर होइन सकाउनु पर्छ राम्रो केटामा अब होइन। हामी त त्यो फुटबल पहिला दा तपाईँ खेल्नुभयो फुटबलहरू पहिला?
म पुरै खेलेको नि भाइ फुटबल त अन्त।
फुटबल है।
सिमलासम्म पुगेको अन्त।
सिमलासम्म पुगेको है, तर दुःखको कुरो अब यहाँ त अब स्कोप छैन क्या।
स्कोप छैन अब चाहिँ क्या।
दामी फुटबल खेल्ने छ नि, अब यही भाइहरूकै बिचमा हेऱ्यो भने कति राम्रो फुटबलरहरू होला। अब खोइ यिनीहरूको भविष्य, हाँ? लु लु, यिनीहरूको भविष्य त अब एउटा फिजिकल फिटनेस हो भनेर खालि कि नत्र त यो खेलेर चाहिँ
बस बस गर ल, म यो चाबी लिएर आउँछु ल।
ल चाबी ल्याइकन आउनुहोस् न। यो चाहिँ अहिले चाहिँ लु सरस्वती हाई स्कुलमा चाहिँ म आएको कारण चाहिँ के हो भन्नाले हलको लागि आएको म होइन।
यो
किनभने यस्तो हो, अब योपालिको गीत चाहिँ म नराम्रो मान्छे भन्ने चाहिँ होइन, अब एउटा यस्तो हुन्छ नि त, मलाई म मेरो मनमा के बितेको छ त्यो कुरा चाहिँ मैले प्रष्ट गर्नु चाहेको खालि हो। यसमा कुनै मैले अश्लील शब्दहरू होइन, अब मैले त्यो अब तपाईँले कतिले चाहिँ सोच्दो रहेछ होइन, सुबु ब्रोले मुख छाडेर गीत बनायो भन्नाले होला, तर मैले भन्दैछु त यो मेरो लागि बनाएको गीत हो, कसैको लागि होइन होइन। कसैले नराम्रो भन्छ भने ठिकै छ, त्यो तपाईँहरूको अधिकार हो। कमेन्टमा गाली गर्छ भने पनि राम्रै कुरा हो नि त, गाली गरेको राम्रो कुरा हो, प्रशंसा पनि राम्रै हो। तर म दुइटालाई महत्त्व दिँदिनँ क्या, आफूलाई जे सही लाग्छ म त्यही गर्छु। र अब यो स्कुलमा चाहिँ म सोचेको साथीभाइ अब सुट गर्छु गर्दिनँ मलाई थाहा छैन यो होइन, हललाई होइन, हलभित्र र पनि आएको चेक गर्नु लागि भयो भने राम्रो कुरो हो। अनि योपालि नराम्रो मान्छे भन्ने चाहिँ एउटा मेसेज त भन्दिनँ म, एउटा मनमा बितेको कुराहरू खालि पोख्ने प्रयास गरेको छु एउटा सङ्गीतको थ्रु। जे जस्तो भए पनि, चाहे ऱ्याप गीत होस्, चाहे आधुनिक होस्, अत्याधुनिक होस्, नेपाली सङ्गीत चाहिँ मर्नु हुँदैन भन्ने मेरो चाहिँ त्यही खालि छ क्या। जे जस्तो भयो भने सङ्गीत सङ्गीतै हो नि त होइन भन्दै लु अब बेसी कुरा ठुलो कुरा नगरौँ हो। लु हेर, यो चाहिँ पेसोक सरस्वती उच्चतर माध्यमिक विद्यालय होइन, के भन्छ अब जे जस्तो भयो भने हामी त्यति साह्रो अब नेपाली बोल्नु त आउँदैन हो। हाम्रो नानीहरू त अब अङ्ग्रेजी त दामी छ नि, नेपालीमा फेल हुन्छ भने जस्तो हुन्छ फेरि। त्यो चाहिँ अब कतिवटा हेट ओ केटा त्यहाँबाट हान त लु, गोल हाल्यो भने चाहिँ मान्छु लु, कसम भने यो वर्ल्ड रेकर्ड हुन्छ है भाइ, त्यहाँबाट गोल हाल्यो भने चाहिँ लु त लु, लु गोल हालेको चाहिँ हुनु पऱ्यो लु, लु गोल हालेको चाहिँ हुनु पऱ्यो लु। ए अलिकति त्यो ग्लुकोज चाहिँ खानुपर्ने रहेछ हौ भन्नु अरे। लु भाइ तिमीले हान त लु, ल हाम्रो केटाहरूले हान्यो लु, गोल हाल्यो भने चाहिँ मान्छु। खोइ त अन्त मेसीको छाया आयो, आँखामा के पस्यो। हेर साथी भाइ, आजकल त खुसी लाग्छ ऊ त राम्री राम्री है भाइ, यसो यता हेर्दै पढ्नु नि भाइ, राम्री राम्री रहेछ भाइहरू पढ्दो रहेछ। यस के हो तिम्रो नाम के हो? तिलक, तिलक बहादुर के हो? तिलक बहादुर, तिलक छेत्री हो पढेको, एकदम दामी राम्रो कुरो। यसो यहाँ हेर्दै पढ्नु नि भाइ, मन त भुलिन्छ कमसेकम। जिस्केको है ल, राम्रो पढ्नु, पढ्यो भने नेहरू, पढेन भने ढेँडो भनेर चाहिँ पहिला भन्थ्यो होइन।
ठिकै छ।
ल दा चाहिँ अहिले हलको चाबी लिएर आइसकेको छ होइन, चाबी हाम्रो राजीव दा आइज न केटा हो, आइज।
चाबी है।
यो केटाहरू फेरि हाम्रो मसँग हिँड्ने भाइहरू चाहिँ फेरि त्यो छमछम गर्ने पायल माधुरी दीक्षित पनि त्यतिको लजाउँदैन होला, यिनीहरू यति बेला लजाउँछ।
उत्तरी होला जस्तो लाग्यो, उत्तरी जस्तो लाग्यो चाबी त, उत्तरी जस्तो लाग्यो।
खोल्नु नि, खोल्नु नि, खोल्नु नि। ल साथीभाइ केटाहरू प्र्याक्टिस हुँदैछ भोलि त तक्लिङको केटाहरूको भोलि के हो नाम? तिम्रो नाम चाहिँ के हो? तिमी त उसमा खेल्ने मान्छे होइन, असारको पानीमा के गर्दैछ? ए मेरो गले आएको जस्तो। असारको पानी भन्ने जुन चाहिँ गीत थियो होइन, यहाँ हाम्रो भाइ खेल्छ। तिम्रो नाम के भयो कान्छा?
आर्यन।
आर्यन। तिम्रो?
करण।
करण जोहर।
करण तामाङ हो।
ए तामाङ हो, कहाँ अनुहार जोहर जोहर जस्तो रहेछ नि त भाइ। तिम्रो चाहिँ?
मेरो नाम साङ।
चाङ।
साङ।
साङ हो। कुन चाहिँ अब धुप अगरबत्ती? तिम्रो नाम चाहिँ? हात मिलाउनु न भाइ, हाम्रो भाइहरू। अरमान।
भाइ।
अरे के यसरी नहाँस न भाइ, के हो नाम? ल अस्सलाम वालेकुम। तिम्रो नाम चाहिँ?
रञ्जन।
हजुर हेर्दै ऱ्यापर टाइपको रहेछ हाम्रो भाइ।
रञ्जन।
ऱ्यापहरू गर्छौ भाइ?
गर्दैन नि भाइ।
गर्दैनौ, ठिकै छ। तिम्रो नाम चाहिँ? तिमीहरूको? हँ समीर हो, समीर हो। तिमीहरूको भोलि म्याच छ?
भोलि तक्लिङमा छ।
तक्लिङमा छ है। ल राम्रो प्र्याक्टिस गर्नु। तिमीहरू कहिले दिन प्र्याक्टिस गरेको?
1-2 महिना बेसी भयो नि हौ।
ए ल ल ल ल राम्रो प्र्याक्टिस। अरे झ्याबन मुला।
झ्याउन मुला।
ए लु साथीभाइ यहाँ हेर्नुहोस् है, हामी हल हेर्नु जाँदैछौँ होइन। दाले हल देखाउनु, यही हो हल।
सरस्वती हाई सेकेन्डरी स्कुलको यो जुन चाहिँ हल छ, आहा आधा मेन्टेनेन्स चाहिँ पुरा दिनुपर्ने रहेछ है। ल हेर्नु त साथीभाइ, हल त अब ठिकै त ठिकै छ होइन, तर अलिकति चाहिँ यसलाई चाहिँ मिहिनेत त दिनुपर्ने रहेछ। यो त यो साइड त चाहिएको पनि होइन मलाई, खालि यो चाहिएको नि। हल त रहेछ, ठिकै छ। अदा यो लाइट यति नै हो यहाँ हलको?
त्यो त त्यो मसिनहरू बोल्दैन नि।
यो मसिनहरू बोल्दैन? ए हल त पाउनु त पाएँ हो, बोल्नु। यतिमा चाहिँ अब सुटिङ त अन्त हेरौँ न के कस्तो हुन्छ, फेरि उयो गर्नुपर्ने रहेछ। अनि यहाँ मैले गर्नु पऱ्यो भने त सफाइहरू चाहिँ गरिदिन्छु उनीहरूले। के आफै झाडुमा हँ?
आफै गर्नु सक्ने? आफै गर्नु सक्ने।
आफै गर्नु पऱ्यो हामीले आएरै।
अँ, त्यस्तो लाग्यो मलाई।
जे
खै
झाडुको चाहिँ सबै बोकेर आउनु पर्ने, सुप्लीहरू सबै बोकेर।
त्यस्तो नलेज थाहा भएन, सायद गर्नुपर्छ होला। यहाँ अब तिमी के लुगाहरू हाल्ने यहाँनिर चाहिँ के गर्ने?
अँ एउटा पर्दा ढुन्ड मतलब अब चिटिक्कै चाहिँ होस् न भनेको उनीहरूले पनि एउटा दाजुहरूले पनि, यहाँको दाजुहरूले होइन पर्दा सर्दा दियो भने त राम्रो हुन्थ्यो।
छैन।
दाहरूलाई भेट्यो भने चाहिँ हुने रहेछ है, के कसो हो है।
अँ, उनीहरूको छैन नि लुगाहरू।
अब दाहरू त यहाँ हेरिदिनु त आएको हो है,
रेन्टमा ल्याएको हो त लुगाहरू अब।
त्यो रेन्टको लुगाहरू होला है।
अँ,
ल हेरौँ साथीभाइ, अब कन्फर्म त गर्नु सक्दिनँ तपाईँहरूलाई, म्युजिक भिडियो सुट गर्छु गर्दिनँ, तर पनि अब यहाँ चाहिँ एकदमै मेन्टेनेन्स।
यो त बेस्ट त तिमी माथि गर्लाङको होइन, गर्लाङ ग्राउन्डको तर त्यो त फेरि दिँदैन होला नि त फेरि। आर्मीहरूको त भाइ।
अँ होला, खै त्यस्तो नलेज भएन मलाई। ठिकै त ठिकै छ, तर अब आमामा साथीभाइ सुप्ली झारी सबै आफै लाउनुपर्छ भन्छ त अलि, अन्त त्योभन्दा त हरेस लागेर आयो बहिनी। ल हुन्छ त, मन गरिदियो। ओ ए ओ छ त जादु भन्ने टाइपको हुन्छ नि। ए यस्तो रहेछ नि त साथी, अन्धकार भयो त हौ। लु ठिक छ ठिक छ, हेरौँ है साथीभाइ के कस्तो हुन्छ होइन। हेरेँ हो दाले, राजु दाले देखाइदिनु भयो, अब कस्तो के कस्तो हुन्छ पछि साथीभाइ होइन।
एक महिना खुट्टा पर्छ।
ल हेरेँ हल होइन।
बेलुका मलाई उयो गर्नु ल।
जाउँ भाइ हिँड है, जाउँ राजु त। तिमीहरू सबैजना खेल्ने हो भोलि? गाडाङ गुडुङ चाहिँ सबैजना? ए उनीहरू चाहिँ छ, ए दुई एबिसी होला नि तिमीहरूको है। ल भाइ राम्रो गर्नु ल, जाउँ राजु त। लु साथीभाइ हेरिहाल्नु, यो सरस्वती पहिला चाहिँ यतापट्टि थियो स्कुल है साथीभाइ हो। म सानो हुँदाखेरि चाहिँ यतापट्टि थियो जस्तो लाग्यो स्कुल, जहाँसम्म मलाई याद छ। त्यसपछि यो चाहिँ पछि बनाएको हो, र पनि जे होस्।